SAFF Futsal Championship 2026. The second runner-up team is Nepal.
Wow साथीहरू, वेल डन हाम्रो नेपाली फुटसल टिम। फाइनली फुटसल च्याम्पियनसिप समापन भइसकेको छ र ट्रफी पनि कुन टिमले उचाल्यो भन्ने कुरा पनि आजदेखि सबै टुङ्गो लागिसकेको छ। दर्शकवृन्द, यो सँगै हाम्रो नेपाली फुटसल टिम पनि रित्तो हात चाहिँ फर्किनु परेको छैन। मैले तपाईँहरूलाई अगाडि नै भिडियो बनाएको थिएँ, जुन अब भारत र पाकिस्तानको खेलले तय पार्नेछ कुन दोस्रो टिम हो भन्ने कुरा चाहिँ। दर्शकवृन्द, आज भएको अन्तिम फाइनल खेल जुन चाहिँ नेपालले खेल खेलेको थियो भुटानसँग, भुटानलाई नेपालले पराजित गरेसँगै अन्ततः नेपाल दोस्रो स्थानमा रहेको थियो र त्यस्तै पाकिस्तान र भारत चौथो स्थानमा रहेको थियो भने दुई टोलीको खेल हुन चाहिँ बाँकी थियो। जसको कारणले गर्दा चाहिँ दर्शकवृन्द, दुवै टोलीको खेल खेले पश्चात अन्ततः भारतले जुन पाकिस्तानलाई पराजित गर्यो, त्यस पश्चात भारतले 3 अङ्क सोझै बटुल्यो, जसको कारणले गर्दा चाहिँ भारतको अङ्क पनि 11 नै रह्यो र नेपालको अङ्क पनि 11 नै रह्यो। तर गोल अन्तरको कुरा गर्ने भने चाहिँ भारत अगाडि रहेको कारणले गर्दा चाहिँ गोलको अन्तरले भारत दोस्रो हुन पुग्यो। र दर्शकवृन्द, अन्ततः तेस्रो स्थानमा रहेको जुन पाकिस्तान थियो, पाकिस्तान भने चौथो स्थानमा पुग्यो, जसको कारणले गर्दा चाहिँ पाकिस्तानको हातमा केही पनि भएन। तर यतातिर नेपाल भने दोस्रो नभए पनि तेस्रो भएर अन्ततः खाली हात फर्किनु परेन। यो एकदमै हाम्रो खुसीको कुरा हो, किनभने यतातिर नेपाली महिला चेलीको कुरा गर्ने भने चाहिँ नेपाली चेलीहरू खाली हात फर्किनु पर्यो चौथो स्थानमा रहेर, जसको कारणले गर्दा चाहिँ एटलिस्ट हाम्रो नेपाली पुरुष फुटसल टिमले भने ब्रोन्ज मेडल चाहिँ लिएर फर्केको छ। एकदमै यो चाहिँ ऐतिहासिक पनि रहेको छ, किनभने पहिलो फुटसल च्याम्पियनसिप साफ एसियामै भएको हो र साफ एसियामा पहिलो जुन खेल भइरहँदाखेरि सातैवटा राष्ट्र जस्तै कि नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिप्स, भुटान सबै सातैवटा राष्ट्रले चाहिँ सहभागिता पनि जनाएको थियो, जसको कारणले गर्दा पनि यो ऐतिहासिक रहेको छ साथीहरू। र इतिहासमा पहिलोपल्ट कुरा गर्ने भने चाहिँ दक्षिण एसियामा साफ पुरुष फुटसल र महिला फुटसल भएको र जसमा अब च्याम्पियन कुन टोली बन्यो र दोस्रो कुन बनेको छ र तेस्रो कुन बनेको छ भन्ने कुरा इतिहासलाई पल्टाउने भने चाहिँ नेपालले पनि पहिलो संस्करण यानि कि साफ पुरुष फुटसलमा भने तेस्रो यानि कि दोस्रो रनर अप चाहिँ भएर ब्रोन्ज मेडल चाहिँ नेपाल भित्राएको छ। यो पनि हाम्रो लागि गर्वकै कुरा हो। वेल साथीहरू, तपाईँहरूलाई कस्तो लागेको छ? हाम्रो नेपाली पुरुष फुटसलले एटलिस्ट ब्रोन्ज मेडल चाहिँ ल्याएर आयो, यो नै हाम्रो लागि चाहिँ गर्वको कुरा हो। एटलिस्ट नेपाली महिलाले चाहिँ केही नल्याए पनि पुरुषले त ल्यायो भन्ने कुरा चाहिँ हामी सोच्न र भन्न पनि सक्छौँ। यो एकदमै खुसीको कुरा हो साथीहरू। र जुन अब 2026को संस्करण होइन, पहिलो संस्करण फुटसल च्याम्पियनसिप थाइल्यान्डमा भयो र आजदेखि यो अब समापन भइसकेको छ, यानि कि समापन गरिसकेको छ। र पहिलो च्याम्पियन भने मालदिप्स भएको छ होइन। 2026को फुटसल च्याम्पियनसिपकै पहिलो ट्रफी उचाल्ने पुरुषतर्फको भने मालदिप्स बनेको छ भने त्यस्तै दोस्रो भने भारत बनेको छ। तर नेपाल दोस्रो बन्न सक्थ्यो, तर यहाँनिर गोल अन्तरको कारणले गर्दा चाहिँ अङ्क बराबर भए पनि भारत चाहिँ नेपालभन्दा अगाडि रहेको कारणले भारतले सिल्भर मेडल चाहिँ प्राप्त गरेको छ भने नेपालले ब्रोन्ज मेडल चाहिँ पाएको छ। जे होस्, यतिमै पनि हामी चाहिँ चित्त बुझाउनु पर्छ भनेर चाहिँ म भन्छु। साथीहरू, अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तो तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।